नमस्कार, किताब यात्राका साथ म डम्बर रसिक उपस्थित छु। किताब यात्रा आइतबार बाहेक सबै दिन 5:30 बजे रेडियो मेलम्चीबाट सुन्न सक्नुहुन्छ। किताब यात्रामा खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यो किताब फाइन प्रिन्टले पहिलो पटक 2068 सालमा छापेको हो। कतार घुमेर शीर्षकको लेख सुनाइरहेको थिएँ, आज त्यही लेखलाई जोड्छु। गाडीमा कुदाउँदै मलाई दोहा नगरीको जोएदा पार्क पुर्याए। पहिले एक कप चियाको चुस्कीले लखतरान ज्यानलाई तरान दिन ट्याक्क मतो गरियो। गाउँले बान्कीको कुचुक्क परेको पसलमा पसिना काट्दै चिया पिउन बेन्चीमा बस्दा नबस्दै दुई हात जति अगाडि अजङ्गको मानिस देखेँ। चेप्टो पनि अग्लो पनि, कतारमा देखिएका विशाल काया मानिस मध्ये सबैभन्दा विशाल। ए गाँठे, यो फेरि कत्रो मानिस देखियो। निधारमा हाम्रा गाउँले मतवालीको शैलीमा टोपीबाट कपाल झुस्स बाहिर निस्केको छ। टाउकामा थ्याच्च बसेको सेतो टोपी कालो फिताले घेरिएको छ। निखर काला दारीको झुप्पो छ, त्यसै त्यसै असरल्ल। वस्त्र र चर्म दुवै मैला धैला छन्। झलक्क हेर्दैमा यथेष्ट खानकी नपाए जस्तो हाडे देह आँखामा पर्छ। देवेन्द्रलाई कुइनाले यसोक्क स्पर्श गरेर साउती गरे, यी कुन महलका मानव हुन् यार? यी यो मरुभूमिका सबैभन्दा पुराना बासिन्दा हुन् सर, तराईका हाम्रा थारू बन्धु जस्तै। यताको भाषामा यिनलाई बद्दु भन्छन्। हेर्नुहोस् त, न यिनको अनुहारमा कान्ति छ, न त यिनको ज्यान तागतिलो चारोले पुष्टिएको छ। यस भेगको जातीय उत्पीडनका साक्षात नमुना हुन् यी। यी परे लाटा बाहिरबाट आएका बाठाहरूले छक्का पन्जाको भरमा यिनको थाथलो हरण गरे र निर्ममताका साथ यिनको अस्मितालाई ओझेल पारे। हाम्रा थारू बन्धुलाई जस्तै बाहिरबाट जो आए ती मालिक भए अनि आफ्नै पुर्ख्यौली थलोमा यी भए तिनका निरीह करिया। पक्क पर्दै तिनको विशाल देहलाई मैले आँखै आँखाले तौलिएँ। यत्तेरिका यार, तिनको अजङ्गको देह सामु आफ्नै नजरमा खिएर म त बाम पुड्के पो हुन पुगेँ। हामी दुई भाइ सडक बीचको खुला पार्कमा पुग्यौँ। पार्कमा त मेरी बादशाही नेपालीको गनी नसक्नु ओहिरो लागेको छ। त्यो थियो तिनको शुक्रबारे बिदाको चैनको दिन। ती मित्र मिलन गर्न, हप्ताभरिका थोरै सुखका र धेरै दुःखका अनुभूति बाँडचुँड गर्न र घरतिरको न्यास्रो मेट्न त्यहाँ कुँडुलो परेर जुट्दा रहेछन्। हेर्छु ती झुन्ड झुन्डमा बाँडिएका छन्। कुनै झुन्ड बसेका छन्, कुनै चोसा जोड्न खोज्दै ठिङ्ग उभिएका छन्। पार्कमा कोका कोलाका क्यान यत्र तत्र अलपत्रसँग फालिएका छन्। देवेन्द्र आज्ञा गर्छन्, बुझ्नुभयो सर, हाम्रा कतिपय वीर गोर्खाली सके यी क्यानमा लुमा भरेर ठाडो घाँटी लाउँदा हुन्। यो लुमा भन्ने जिनिस के हो बाबु? यो एक प्रकारको कीटनाशक विषादी हो। अरे बाबा, हाम्रा यी बन्धुले यो भावर भूमिमा विषादी खान्छन् त? हेर्दै जाउँ न बुढा, रहँदा बस्दा कुराको चुरो आफै खुल्दै जान्छ। चारै दिशाबाट कमिलाको गोलोसरी डबलीमा आउने आइरहेका छन्, जाने गइरहेका छन्। चुरोटको धुवाले आकाश कुहिरी मण्डल छ। समवेत संवादहरू लहरमाथि लहर भएर खप्टिँदा वायुमण्डल गुन्जायमान छ। होइन, हाम्रो राजधानी काठमाडौँको सिङ्गो रत्न पार्क जुरुक्क उठेर हावामा कावा खाँदै दोहा आइपुगेको पो हो कि? कतारको रत्न पार्क घुम्दै गर्दा हाम्रो रत्न पार्कै जस्तो एउटा विदेशी दृश्यले मेरा दृष्टि खिच्यो। खोटाङ्गे राई रहेछन् ती मानव। खिरिलो ज्यान, देहमा टम्म मिलेका दौरा सुरुवाल र आस्कोट, शिरमा पालपाली ढाका टोपी। हाम्रो रत्न पार्कमै उभिए जस्ता एक नेपाली। नेपाली पोसाकको विविधता खोज्न भिडमा खुर्र आँखा कुदाएँ, तर बक्खु, धोती, लुङ्गी र कछाडधारी मनुवा भने कतै देखिन। खोटाङ्गे बन्धु कतार आएको 10 वर्ष भएछ। बीचमा एकपटक पनि घर नगई ती यतै बरालिएका रहेछन्। किन बन्धु? फिस्स हाँस्दै तिनले आफ्नो राम कहानी सुनाए। दलालले ठगेर पहिलो 5 वर्ष भिसा लागेन। यसो उसो गर्दा गर्दै अर्को 5 वर्ष बितिगयो। यतिका वर्ष घरको न्यास्रोले तानेन त यार, मजबुरीको कुरा। आँखा झनै चिम्सा पार्दै तिनले भने, खै यतै पो जिन्दगी सकिने हो कि? 39 वर्षको उमेरमा आएको थिएँ, 49 वर्षको भएँ, यतै पो बुढो भयो हौ सर। ती घरसित पाचुके नै गरियो भाइ। होइन होइन, कहिलेकाहीँ सम्झेर यसो पैसो पठाउँछु। कतारको त्यो भिडम भिड रत्न पार्क आखिर यस्तै उत्पीडित मानवको गोलो न हो। तिनले देशमा उत्पीडन बेरोजगारी र अभाव झेले। अहिले कतारमा तिनको दुःखम सुखम रोजगारी त छ, तर उत्पीडनको पीडा भने लगभग उस्तै छ। जहाँ उत्पीडन त्यहाँ विद्रोह। चीनका माओ घरिघरि यसो भन्थे, रत्नपार्क उपद्रहा शासकले निषेधाज्ञाका नाउँमा नागरिक चेतनालाई कैद गर्ने र नागरिकले आफ्नो कैदग्रस्त चेतनालाई मुक्त गर्न विद्रोह गर्ने थलोको बिछट्टको प्रतीक हो। कुनै दिन यताको रत्नपार्कमा उताको रत्नपार्कमा जस्तै यिनको पीडा र आक्रोशबाट विद्रोहको आगो बल्ने पो हो कि कसो कान्छा? सुरु त भइ नै सकेको छ सर। कसरी? अलि वर्ष अघिको कुरा हो। रसलाफाल भन्ने ठाउँमा नेपाली बन्धुले दङ्गा गरे। कारण के पर्यो पार्टनर? एकजना लेबनानी मुदिर अर्थात् प्रबन्धकले 3 जना नेपाली मजदुरमाथि हातपात गरेछ। अब के चाहियो? अन्याय विरुद्ध मुड्की कसेर नेपालीले रसफालानको आकाशे थर्काए अनि न्यायको पुकारले दमन गर्न हवाईजहाजमा सैनिक पठाउनु पर्यो। रत्नपार्कको नयाँ संस्करणको विस्तार हेर्दै सोचे, कतारमा लगभग 3.5 लाख नेपाली श्रमिक छन् रे। झन्डै रैथाने बासिन्दा बराबर जाल र झेल, अपमान र ठगी विरुद्ध एकमुष्ट भएर यिनले कुनै दिन। यहाँनिर मैले आफ्नो कल्पनाको वेगमा झ्याप्प लगाम लगाएँ। यो लगाम विदेशी भूमिमा अपनाउनु पर्ने कूटनीतिक संयमको गोप्य कला थियो। यत्तिकैमा मानौ एकाएक कतै शून्यबाट एउटा विद्रोही धरतीमा झर्यो। त्यसले मलाई निसासिने गरी झ्याप्पै अँगालो मार्यो। लाग्यो यो कतारे रत्नपार्कको एक अलमस्त झुम शराबी झुम हुनुपर्छ। अब यसले बिताउने भो। हान झ्याप झ्याप उत्तेजनाको बेलगाम घोडामा सवार भएर आफ्नो लङ्गौटिया यारलाई उसले हरायो। अगाडि उसको क्यामेरावाला यार रहेछ। खटन बमोजिम उसले झ्याप झ्याप हान्यो। आक्रमणकारी लड्को मेरो घाँटीमा झनै कसिलो गरी पासो लाग्यो। देवेन्द्रले उसलाई छुटाउन खोजे। नाथे के मान्थ्यो? स्वर उचालेर ऊ भन्न थाल्यो, आज खगेन्द्र संग्रौलाका यी लुगा फुकाएर गन्जी फुकाएर यीसँग नाङ्गै फोटो खिचिन्छ। अतालिएँ म। यो मनुवा जन्ड रहेछ। आज यसले जात्रा देखाउने भो। हेर्छु रमितीहरूको कुणुलोले मलाई घेरा हालिसकेको छ। मेरो निधारमा चिट चिट पसिना आयो। न्वारनदेखिको बल झिकेर लड्काको भालु पन्जाबाट फुत्किन खोजेँ, सके पो। आखिरमा देवेन्द्रले हल्का बल प्रयोग गरेर मेरो उद्धार गरे। पछि बुझ्दा त ती आक्रामक मनुवा जेएस दाहाल रहेछन्, कतारे कान्तिपुर साप्ताहिकका तुफानी हकर। रत्नपार्कको रमितापछि हाम्रा नजर अर्को रोमाञ्चक दृश्यतिर मोडिए। नजिकै सडक छेउ एउटा डान्स रेस्टुरेन्ट रहेछ। एक तलामाथि मङ्गोल नर्तकी उत्तेजक हाउभाउ र तामसी नखरा साथ नाचिरहेका छन्। बाहिर नेपाली भाइहरू आँखा झिमिक्क नपारिकन घिस्रा तन्काएर एक अर्काका कोममाथि उक्लिँदै हेरिरहेका छन्। माथि जाउँ, प्रवेश शुल्क नै 25 रियाल लाग्छ। यत्रै सिती भनेर त्यो तिरेर गइएछ रे। लौ, मालिकको मान राख्न यसो कटाकुटुक केही न केही खाइदिनै पर्यो अनि नर्तकीलाई केही न केही टिप्स। त्यति गर्दा एक डेढ दिनको दुःखको कमाई त्यसै सोहा हुने। आखिर गर्ने के त? बाहिरबाटै नखरायुक्त नृत्य निशुल्क नजर गर्ने हो। नजर गर्ने क्रम अहिले जोड तोड साथ जारी छ। बाहिर खरिएका जनहरूको होहल्ला जति जति बढ्दै जान्छ, माथि नर्तकीका वक्ष र नितम्बको उत्ताल चाल उति नै उत्तेजक हुँदै जान्छ र निशुल्क आनन्द उपभोग गर्दै हाम्रा नेपाली बन्धु मखलेल हुन्छन्। सोपिटल नामक कतारे नृत्यगृहमा अचम्मै देखियो। बा दिन ढल्यो। त्यो घटनापूर्ण दिनको विदाईमा एउटा बडो दिलखुस प्रस्ताव टेबुल भयो। टेबुल गर्ने मनकारी मानव थिए दीपक भेटवाल। भने आज कार्यक्रम राम्रो भयो, यो खुसियालीमा अब सरलाई विशेष ठाउँमा लगिन्छ। हिँडियो। तिनले अजङ्गको तारे होटल रमादा लगे। होटल परिसरमा पाइला टेक्नु के थियो, झलक्क हेर्दैमा जङ चल्ने एउटा कुर्सी देखियो। कुर्सी एक मान्छे अग्लो छ। भुइँदेखि एक बित्ता जति माथि पाउदानी जस्तो केही छ। के हो यो? यो मालिक र दासको प्रतीक हो सर। उत्तरदाता परे उनै देवेन बाबु। यहाँ के हुन्छ कण? यो कुर्सीमा माथि मालिक बस्छ र तल पाउदानीमा खुट्टा राख्छ अनि दासले उसका खुट्टामा मालिस गर्छ र जुत्तामा पालिस लाउँछ। आदिम बर्बरता, घृणा र रोषले मेरो हृदय उम्लियो। आजको जमानामा पनि यस्तो? अवाक भएर मैले निकै बेर तहगत जीवनको त्यो विरूप र विद्रूप कुर्सी हेरेँ। एक न एक दिन म यो कुर्सीमा बसेर यी मालिकका हातबाट मालिस र पालिस दुवै गराउनेछु। देवेन्द्रले क्रान्तिकारी घोषणा गरे। सर्वस्व सुम्पेरै भए पनि म यो नगराई छाड्दिन, हुन परे बरु जोगी होला। हाम्रो सानो गोलोमा हाँसोको फोहरा छुट्यो। सहजै बात मार्न पाइयोस् भनेर खुला आकाशमुनि एकान्त कुनामा आसन ग्रहण गरियो। कान्तिपुरे श्यामसुन्दर शशी र मैले हुस्कीको चुस्की लिँदै हल्का लाठीचार्ज गर्यौं। दीपक, दीपिका र देवेन्द्रले वाइनको हल्का डोज उदरस्थ गरे। शीतल रित पुर्याउने खालको मात्र थियो। बस खाइएको जम्मा यति हो। तर दीपकले पैसा एक थैलो तिरे। बिल हेर्दै मैले जिब्रो टोकेँ। यस्तै हो सर, तिरुवाले स्पष्टीकरणको टोनमा भने, यो बगरमा महिनामा एकपटक यसरी नै दिल बहलाउ गरिन्छ।
दिनरात गोरु झैँ जोतेर कति मात्रै लोभ गरिरहनु। गरिखानु राम्रो हो। शशीले गमदारी मुद्रामा दीपकका कुरामा उकेरा लगाए। आखिर मरिलानु के छ र? अब भने शयन कक्षतिर कदम चालियो। भोलि के गरिन्छ भाइ कान्छा? भोलि गइन्छ मरुभूमि चहार्न र नेपाली गोठाला र कृषकका कथा व्यथा सुन्न। तथास्तु भाइ। दादाश्रीको तेल प्रेम। जीवन सतहबाट राजधानी दोहाको चमक धमक र शोक विलास अनि नेपाली दिनचर्याको झलक सरसरी हेरेपछि दोहा बाहिर फैलिएको मरुभूमि नजर गर्न हामी निस्क्यौं। हाम्रो यात्रा दोहाको पश्चिमतिर सोझियो। अगाडि सारथीको आसनमा स्टियरिङ समातेर दीपक भेटवाल बसेका छन्। पछाडि अर्जुनको आसनमा बसेका छन् देवेन्द्र भट्टराई। म सारथीको समीपमा छु। मरुभूमि जगतको जानकारीमा ती दुई भाइ निकै नै पोख्त छन्। तिनले केही आफै भोगेर सिकेका छन्, केही भुक्तभोगीबाट सुनेर। अहिले ध्यानमग्न चेलाको मुद्रामा तिनबाट मरुभूमि जगतको यथार्थको बारेखरी सिकिरहेको छु म। यो तपाईँका एक आँतका मितज्यू कुन्छाङ वाइबाले काम गर्ने पेट्रोल पम्प हो, बायाँतिर औल्याउँदै देवेन्द्र भन्छन्। पेट्रोल पम्प पछाडि देख्छु थोरै भिरालो भूमिमा गाडीहरूको सानोतिनो आमसभा नै छ। त्यो के हो कान्छा? त्यो मिति पुगेका गाडीलाई डम्प गर्ने साइट हो सर। गाडी नयाँ देखिन्छ नि त बाबु। नयाँ पुरानोको परिभाषा यतातिर फरक छ सर। नयाँ मोडेलको गाडी आइपुग्यो कि छँदा खँदाको गाडी यसै पुरानो भइहाल्यो। अनि छनछनी नखत गनेर नयाँ किन्यो, कबाडीको दर्जा दिएर पुरानो मिल्कायो। चुलबुले केटाकेटीले सस्ता गुडिया फेरे जस्तो। यो यस भेगको विलासको एउटा फजुल खर्ची कथा हो। म मुन्टो हल्लाउँदै पूर्ण पूर्व तानशाह ज्ञानेन्द्र शाहको भाकामा भन्छु, मैले बुझेँ। सडकका दुईतिर फटफुट पातला पात भएका पोथ्रा गाडीको बेगमा पछिल्तिर हुइकिन्छन्। मैले पढेको भूगोलको उजाड र निराश मरुभूमिमा सर्वत्र आँखा तिरमिर पार्ने बगरको अपार विस्तार बाहेक केही देखिँदैन। अहिले त्यही मरुभूमिमा वृक्षको दर्शन गर्न पाउँदा मेरो मन त्यसै त्यसै रोमाञ्चित हुन्छ। सडकको दायाँ बायाँका कुनै कुनै घरका पर्खालभित्र पनि रुख देख्छु। दीपक बुझाउँछन्, घर छेउ रुख देखे कुरो बुझे हुन्छ सर, त्यो शेखको घर हो। अनि शेख के हो नि सारथी बाबु? शेख भनेको महाजन हो सर। हाम्रोतिर धनीमानी मुखिया भने जस्तो क्या। केही पर बायाँतिरै आँखाले नभ्याउने गरी फैलेको अग्लो न अग्लो पर्खालको घेराभित्र रमित लाग्दो वन र वनको बीचमा अजङ्गका भवनमा गएर मेरा आँखा थुरिए। अरे यार, यो अग्निमय तप्त मरुभूमिमा यत्रो वनको उत्पत्ति कसरी भयो? देवेन्द्र परिपाठ लाउँछन्, यो राजाको दरबार हो सर, र यो वन राजसी शानको प्रतीक। दरबार परिसरको वनका ती रुखलाई पैसाको खोलोमा पैदा भएका गोल्डेन ट्राउट जातका माछा भने पनि हुन्छ सर। ताल नारायणहिटी दरबारकै जस्तो रहेछ। सो स्फूर्त टिप्पणी मेरा चञ्चले ओठबाट चिप्लियो। उस्तै एक्लास, उस्तै विलास, उस्तै रवाफ, कि कसो कान्छा? उस्तै मती र मिजाज हुनेहरू जहाँ पनि उस्तै हुन्छन्, कि कसो सर? दीपक केही समयको अन्तरालमा मानव कुनै भयावह अनिष्टको चेत पाएर आतंकित भए झैँ गाडी घ्याच्च रोक्छन्। समतल भूमिको एकतर्फी सडक आँखाले भ्याउन्जेल फुक्काफाल खुला छ। आँखा फारेर हेर्छु, अनिष्ट निम्त्याउने अल्झो दृष्टिको दूरीभरि कतै गोचर हुँदैन। हे कृष्ण, के गरेको हो यो? अगाडि भिडियो क्यामेरा छ सर, त्यसले गाडीको गति रेकर्ड गर्छ। दीपक वाणीबाट कुरा बुझे। कहिल्यै नथाक्ने, कहिल्यै नझकाउने र कहिल्यै ननिदाउने चतुर र सूक्ष्म दृष्टि भएका भिडियो क्यामेरा सडकको चौकीदारी गर्न ठाउँ ठाउँमा जडान गरिएका छन्। तिनले कसुरको रिपोर्ट गरे कि दुर्दशाका पल्टनहरूले घेराउ गरिहाल्ने। तिनले गाडीको गतिमा अगति देखाए आँखाका चालले एक थैलो जरिमाना बुझाउनु पर्ने। जाँदा जाँदै दाहिनेतिर पर निकै पर आकाशको बीचसम्म उठेको खम्बाका टुप्पामा केही दूरीमा तीनटा अग्निज्वाला दनदनी बलिरहेका देखे। कर्ण, के हो त्यो आकाशदीप? यहाँनिर भने मेरा जानिफकार कर्णहरू अलमल्ल परे भने खै थाहा छैन सर। ज्यानले देखेदेखि अखण्ड दीप चाहिँ यी यसै बलिरहेका छन्, तर यी के हुन् सोधखोज कहिले गरिएन। खै सतमुनिको तेल सागरबारे पो यिनले केही सुराकी दिँदा हुन् कि? मेरो पेटमा बिहानभरिको 4 कप कफीको टनाटन कुप थियो। कुपको तीव्र अधोगतिले धक्का दिँदा मलाई सुले च्याप्यो। यो धैर्यहीन सुलाई बगरमा कतै सेलाउन अलि बेर गाडी रोकौँ कि कर्ण? मिल्दैन सर। सारथीको सतर्क वचन सुनेर म जिल्ल परेँ। सेरोफेरोमा नजिकै न बस्ती छ न कतै अमर्यादित दृश्य देख्ने सुसंस्कृत दृष्टि नै। आखिर किन मिल्दैन यार? कतारको नियमले मिल्दैन सर। क्यामेरामा पक्राउ परियो भने लाजमर्रो हुन्छ। घोक्रे ठ्याक लगाएर सोझै नेपाल चलान गर्न कति बेर लाग्दैन। सुरक्षाको कठोर नियमले न्याकिँदै सुलाई अदपमा राखेर औद्योगिक क्षेत्र रसलाफानको सेक्युरिटी चेकमा पुगियो। दीपकले चनाखो हुँदै चेकदेखि निकै यता गाडी रोके। मेरो पासपोर्ट लिएर बायाँतिरको चेक टेबुलमा रिपोर्ट गर्न गएका उनी लगत्तै फर्किहाले। तपाईँ रेडियो मेलम्चीमा किताब यात्रा सुन्दै हुनुहुन्छ। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। सर, तपाईँले आफै हाजिर गर्नुभयो? किञ्चित अतालिएको स्वरमा उनले भने। उनको पछि लागेर म लुखुर लुखुर चेककर्मी छेउ हाजिर भएँ। चेककर्मीले पासपोर्टको फोटोसित मेरो अनुहार रुजु गरी हेर्दै भने, ओके गो। तिनले मलाई स्वागतमय स्वीकृतिको लयमा एक चिम्टी मुस्कान पनि प्रदान गरे। Thank you sir, you are welcome. Security चेकको छेउमा बागलुङे मित्रलाल गौतम भेटिए। ज्यानको ढप ढाँचा र स्वरको घनत्वका हिसाबले ती गौतमको काय कलेबरमा अलि सानो काँडका वामदेव गौतमको स्वरूप मैले देखेँ। तिनको र दीपकको चिनारीको कथा बडो हाँस उठ्दो रहेछ। रसला फानतिर घुम्न जाँदा दीपक सुरक्षित चर्पीमा सूची गर्ने सुरले लुसुक्क तिनको होटलमा पसेछन्। आखिर वामदेव गौतमका लघु रूप न परे। होटलमा केही नखाई मित्रलालजी चिन्नु न जान्नुको जीवातलाई त्यति सजिलै किन दिन्थे चर्पीमा पाइला टेक्न? जाऊ न मरुभूमितिर भनेर ती टकटकिएछन्। थोरै तिनो खानकी अर्डर गरेपछि बल्ल पो तिनले मस्किँदै चर्पीको चाबी टक्र्याएछन्। आखिर यो फगत लिनु र दिनुको स्वार्थमा अडेको बनिया काजीहरूको राज चलेको विश्व न हो। सुरु भयो अब मित्रलाल महात्म्य। स्वभावले फरासिला र बात मार्न खुबै जाँगरिला मित्रलाल कठोर सङ्घर्षका अनेक कुइनेटा पार गर्दै भारतबाट फड्को मारेर सपनाको इन्द्रेणी बुन्न कतारतिर हेलिएका रहेछन्। भारतमा निकै वर्ष लाहुरेको जागिर खाए। आफ्नै कुरामा आनन्दित हुँदै तिनले आफ्नो लगनशील कथाको पन्तुरो फुकाए। सुनेको थिएँ ठूला वामदेव गौतम पनि एकाध वर्ष भारतमा लाठाधारी लाहुरे भएका थिए रे। लाठाधारी लाहुरे? साना वामदेवलाई मैले प्वाक्क सोधेँ। नाइ नाइ, ढ्याके नाक निमोठ्दै तिनले भने, दरबानी लाहुरे क्या, दरबानी लाहुरे। यति नाथे कुराको अनुमान गर्न पनि नसक्ने मान्छे के को खगेन्द्र संग्रौला। मित्रलालजीको होटलमा हाँसोको लहर तरङ्गित भयो। यी दरबानी लाहुरे भारतपछि कतारमा बसेको पनि 8 वर्ष भइसकेछ। पेसाले उनी रहेछन् हेड कुक। यसै अभ्यास गर्दा गर्दै कुक कर्ममा त उनले अघोषित डाक्टरी पो गरिसकेछन्। यसो हेर्छु अहिले दलाललाई 10 लाख रुपियाँ तिरेर के के न गरौँला भन्ने आकांक्षाको वायुपङ्खी घोडामा सवार भई जापान जान खुट्टो उचालेका छन् उनले। दुःखजिलो गरेर छोराछोरीलाई पढाउन सकेकोमा मेरी बासै उनी कति साह्रो मखलेल। बडो शानले भने, बागलुङमा छोरी +2 पढ्दैछ, छोरो बोर्डिङमा 9मा घोटिँदैछ। तिनको पढाइ नै मेरो पौरखको एकमात्र फल हो। अनि आफूले चाहिने कति पढेर छाडिया हो नि मित्रलालजी? गरिबीले गर्दा 2 क्लासमा फाइल भएर छाड्या क्या? यो 2 क्लासमा फाइलको कारुणी कथा पनि उनले हास्य रसमा घोलेरै फर्माए। रोटी र बिफको सुस्वादु भोजनबाट मखैलेल हुँदै मित्रलालजीको आतिथ्य ग्रहण गर्न थालियो। हामी मुख मिठ्याउँदै खाँदैछौँ, उनी धारा प्रवाह बोलेका बोलै छन्। भारत जानु अघि उनले नेकपा मसालको झोला भिरेका रहेछन्। अनि अचेल नि त मित्रलालजी? उनको अनुहारमा एकाएक वितृष्णाको धुमिल बादल मडारियो। निधार चाउरी पारेर चिउँडो मुसार्दै भने, मसालका दोहोरो कुराले मेरो मन त्यसै त्यसै कुँडियो। दोहोरो कुरा? ज्यू ज्यू, मसालले पहिले चुनाव लड्नुहुन्न, सत्ता जित्नुपर्छ भन्ने मन्त्र सिकायो। पछि आफैले थुकेको थुक खाँदै मलाई त चुनाव प्रचारको झोला भिराउन पो खोज्यो बा। अनि मलाई धत यस्ता पनि कम्युनिस्ट भन्ने लाग्यो। अनि अचेल कता त मित्र? गाउँठाउँको कारणले छनालाई म मसालमै छु, तर त्यससित मेरो खासै लिने दिनु छैन। यहाँनिर ओठ टोक्दै गमेर उनले भने, जे होस् यो देशमा छिटै कसै न कसैले केही गर्छ, प्रचण्डले कि अरू कसैले, अहिले म भन्न सक्दिनँ। मित्रलालजी, मैले उनलाई कुतकुत्याएँ, प्रचण्डले के गरून् भन्ने तपाईँको चाहना छ? यहाँनिर उनी कुराको लिकबाट बत्तिँदै अलिकता बहकिए। झर्रो संस्कृत मिसाएर उनले भने, त्यो प्रचण्ड पनि मै जस्तै त हो। त्यो र म दुवै सङ्घर्षबाट आएका हौँ। त्यो र म दुवै झमेलामा जेलिएका छौँ। जापानको बाटो लागेपछि मेरो झमेलो तुरिन्छ, तर त्यसको झमेलो झनै बढ्छ। एक छाँटका मनुवा रहेछन् वामदेवीय अवतारका मित्रलालजी। तिनको हामीलाई निशुल्क भोजन त गराए नै, त्यो निरस बगरमा एक फाँको मनोरञ्जन पनि गराएरै छाडे। गोर्खे शैलीमा ड्याउ ड्याउ डकार्दै हाम्रो टोली औद्योगिक क्षेत्र नजर गर्न अघि बढ्यो। जताततै निर्माण कार्य तुफानी वेगमा चलिरहेछ। सडक छेउ केही नेपाली टाउकामा नातो बाँधेर खलखली पसिना काट्दै फलाम वेल्डिङ गरिरहेका छन्। बन्दै गरेका फराकिला सडक किनारमा केही नेपाली कुलेसो खन्नमा मग्न छन्। म दायाँतिर कामदार बस्ने छरी त भुइँतले र दुई तले घुम्ती घर देख्छु। दीपक भन्छन्, यहाँ विदेशी कम्पनी तेलका अनमोल सागरमाथि जरा गाडेर बसेका छन्। यहाँ काम गर्ने कामदारलाई अन्तहेरी तैविषयक सुविधा छ। यहाँको प्राकृतिक सम्पदामाथि अमेरिकी आधिपत्य छ सर। कसैले सुन्ला कि भनेर चङ्ख हुँदै देवेन्द्र खुसुक्क भन्छन्, यहाँ अमेरिका र तेलको क्या प्रेम बस्या छ बा। अमर प्रेम हकि कान्छु? अमर समर त्यत्तिकै हो सर। अमेरिका भमरो हो, तेलरूपी रस सम्झेल ऊ बडा प्रेमले चुस्छ। तेल निक्रिएपछि फुस्रा ओठ लिएर अँगालाभरिको राइफल बोकेर शिकारको धुनमा ऊ अर्कैतिर टाप ठोक्छ। म अनेक थरी तेल सिकारी सेठका कथा सुन्दैछु। यहाँ बेलायत, फ्रान्स र क्यानाडा पनि ओठ चाट्दै तेलको रस चुस्न हाजिर छन्। उसो त विश्वको कान्छो बनिया जापान पनि यहाँ छ। समुद्र मुनिबाट तेलका खोला बगाउने पाइप यी देशतिर लगिएका छन्। बाहिरियाहरू यहाँको तेलका मालिक जस्ता भाछन्, भित्रियाहरू तिनका करिया जस्ता। तेल नहुँदो हो त यी जब्बर सिकारी यो भावर प्रदेशमा किन पो पदार्पण गर्दा हुन् र? गाडी मन्द गतिमा गुडिरहेछ। आँखै आँखाले दायाँ बायाँका दृश्यका तस्बिर खिच्दै हामी बात मारिरहेका छौँ। बन्दै गरेको त्यो माकुरी जालो के हो देवेन बाबु? त्यो समुद्रको पानी प्रशोधन गर्ने थलो होला सर। हेर्छु, संरचना एकदमै जटिल छ। भवनको अजङ्गको कंकाल साँच्चै नै फलामे छडको माकुरी जालो जस्तो छ। कंकाल एक होइन अनेक छन्। सडक मुनि अरू त्यस्तै संरचनाको जन्जाल छ र केही तल देखिन्छ पट्टेर जङ्गल। कण सुक्खा बगरको छातीमाथि के हो त्यो हरियालीयुक्त रमिता? त्यो अमेरिकी फौजी अखाडाको रसदार हरियाली हो सर। कतारको तेल सागरमाथि अमेरिकाको फौजी अखाडा सुनेर मेरो आङ त्यसै त्यसै श्रृङ्ग हुन्छ। त्यो रहस्यको दुलो हो सर, त्यहाँ कोही जान पाउँदैन, देवेन्द्र बयान गर्छन्। त्यहाँ तलबाट ज्यानमारा फाइटर प्लेन ब्रह्माण्ड थर्काउँदै उडेको देखिन्छ। त्यो किन उड्छ कसैलाई थाहा हुँदैन। सके रैथाने शासकलाई पनि थाहा हुँदैन होला। देश एउटाको, कब्जा अर्काको, तेल एउटाको, तेलमाथि रजगज राज अर्कैको। देवेन्द्रका वचन सुनेर म आफ्नै देशको दशा सम्झन्छु। कतारको तेलको त्रासद कथा र हाम्रो पानीको हरिप कथा आखिर उस्तै त हो। हामी हाम्रो पानी हाम्रै हो भन्छौँ, पानी लुटी खाने बेला अगाडि अर्कै हुन्छ। हामी हाम्रो देश हाम्रै हो भन्छौँ, हामीलाई गिजाउँदै हाम्रो सम्प्रभुतामाथि मचक मचक कुल्चिँदै हिँड्ने अर्कै हुन्छ। अरबी मुलुकमा तानाशाही छ र तेल छ। अमेरिकी बोसहरूका लागि तेल जति प्रिय छ, तानाशाही त्यति नै प्रिय छ। तिनका लागि अरबी जगतको लोकतन्त्र तेल हो र मानव अधिकार पनि तेलै हो। अरब जगतमा प्रेम गर्ने जोडीहरू गिडिउन् वा ढुङ्गाले हानेर मारिउन्, अमेरिकी बोसहरूलाई कुनै मतलब छैन। मतलब छ त तेलको, तेलको र फेरि पनि तेलैको। देवेन्द्र मेरा कानैनेर मुख ल्याएर अफ the रेकर्डको भाषामा भन्छन्, अरबी तेलको नियन्त्रणमा तल बितल परे भने के होला अनुमान गर्न सक्नुहुन्छ सर? के होला देवेन बाबु? अरबी भूमिका अनेक थरी ख्वामित सद्दाम हुसेनको नियति झेल्न अभिशप्त हुनेछन्। कुरो चर्को हुँदै गएपछि बगरले सुन्ला कि भनेर चनाको हुँदै वार्तालापमा मैले झ्याप्प लगम लगाएँ, हल्ट। लुमा आतंक। मित्रलालको होटलमा बीफ सेवन गरेपछिको रहल पहल दिन हामी औद्योगिक क्षेत्रको खलिफा स्ट्रिटबाट अगाडि हुइकिँदैछौँ। तल खोचे जस्तो छ, भरपूर हरियाली देखिन्छ त्यहाँ। देवेन्द्र भन्छन्, अमेरिकी फौजी निवास हो त्यो भेग। त्यहाँ अस्त्रधारीको बास छ, जहाँ कोही टाढाबाट चियाउन पनि पाउँदैन। निषिद्ध क्षेत्रको सीमारेखावारी दीपकले गाडी मोड्न खोजेका के थिए, बायाँतिरको सडकमा उल्टो दिशाबाट आएका एक गोराले हातको सानले अगाडिबाट मोड्न खटन गरे। यिनैको खटनमा चलेको छ सर यो मरुभूमिको दुखिया जीवन। देवेन बाणी जारी रह्यो। सडकमा यिनको चैनमा सानो तलबितल पऱ्यो भने यिनले रैथानेलाई गाडीबाट ओह्रालेर भक्कु मार चुट्छन्। चुटिनेहरू बिना प्रतिवाद निहुरीमुन्टी नहुन्छन्। यताको रित यस्तो छ, देश रैथानेको, हालहुकुम बाहिरियाको। मधुरो घाम लागेको छ, तर बगरमा जता हेऱ्यो आँखा तिरीमिरी हुन्छ। मेसो भेटघाटको छ। भेटमा नेपालीका कथा व्यथाको एकपछि अर्को आयाम खुल्छ। हामी अलखोर जुबेराको कृषि फारममा पुग्यौँ। त्यहाँ भेटिए गोर्खाका भोजराज लामिछाने। ती रहेछन् 15 वर्ष पुराना एमाले कार्यकर्ता, आइएसम्म पढेका र एकपटक त गाविस अध्यक्ष समेत भई खाएका। ती टिनको टहरोमा सुतेका थिए। जिङ्रिङ्ग कपाल, चुस्सदारी, गर्मीले राता भएका ख्याउटे गाला, कृषि फारममा घामको ज्यान मारा राप छलेर बिहान बेलुका काम गर्नुपर्ने त्यताको चलन, थकित र उदास अनुहार, अँध्यारो कोठामा थोत्रो पंखा खटखट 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 घुमिरहेको। नियति पनि कस्तो, संसार जित्न लाल झण्डा बोकेका कमरेड बगरे मुलुकमा यसरी कहर काटिरहेका छन्। तिनका आँखा सामु जीवनको उचनिचको दारुण दृश्य छ। नजिकै मालिक गर्मीमा सुकालो गर्ने चिटिक्क परेको एसी गृह छ र छेउमा छ ती जाडामा सुत्ने विशाल खाट। मालिकका कृपाले जेनेरेटर चले भोजराजको पंखा चल्छ, नचले ज्यान सेकुवा हुन्छ। मालिक आरामको निरीक्षण गर्न आएको रहेछ क्यार। भोजराज सतर्क देखिए। नाथेले तिनलाई हप्काउलागी भनेर बाहिर गाडीमा बसेर हामीले बात मार्यौं। भोजराजहरूका पसिनाले सिन्चेको विशाल फारम रहरलाग्दो हरियालीले भरपूर छ, तर त्यो हरियालीका स्रष्टाहरूको जीवन भने उजाड छन्। वचनमा हल्का ठट्टा घोलेर सोधे, मुक्तिको झण्डा बोक्ने जोदाहा कसरी दासताको यो सुरुङमा कोचिन आइयो हौ कमरेड? भोजराज लाज लुकाउँदै लामा दाँत देखाएर फिस्सा हाँसे। खै के भन्ने हो सर, तिनले सुस्केर हाले। उता क्रान्तिले गति लिएन, यता आफू अगतिमा परियो। इलमको दुःखले लखेटेर यहाँसम्म ल्याइ पुर्यायो। गरे आफ्नै देशमा पनि नहुने होइन, तर के लाग्छ सर, देशको चालामाला नै गतिलो भएन। अगाडि भावर मरुभूमिको बीचमा विशाल क्यानभासको एक छेउमा बनाइएको सुरम्य चित्रकलाको जस्तो रङ्गी बिरङ्गी हरियाली छ। मेरो छेउमा कलाकार भोजराज छन्। ती 12-14 घण्टा काममा जोतिन्छन्। न गतिलो ज्याला छ, न त सुरक्षा र सम्मान नै। तैपनि आस्थाको झोलीमा एमालेको पुरानो झण्डा बोकेर सुदूर बिरानो बगरमा ती घोटिएका घोटिएछन्। एमाले नेतृत्वसँग बडो क्षुब्ध रहेछन् भोजराज। भने पार्टी सर्वहाराको भाउ पैसाको, जो पैसावाल छ उही चिनिने, उसकै नाउँ बन्ने, उही चुनिने, नेता उही, कुर्सी उसैको। तर एमालेका तलाकाहरूमाथि भने तिनको कत्रो विश्वास। विश्वासको छाप ठोक्दै तिनले उद्घोष गरे, तलाकाहरूमाथि उठेर एक न एक दिन पार्टी सुधार्छन्, त्यसैले त म सधैँ एमाले। भेटघाट सिरियलमा त्यसपछि भेटिए शोभाकान्त लामिछाने, घर नवलपरासी, 3 सन्तानका पिता, सुक्खा मरुभूमिमा 200 भेडा बाख्राका एकल गोठाला। उनको मुकामको नाउँ रहेछ समाल र उनको आस्थाको गुण रहेछ मसालको एकता समाज। उनका नजरमा महाकाली सन्धिको कुटिल गर्भबाट एमाले राष्ट्रघाती अवतारमा प्रकट भएछ र अवतारीले छाडेर उनी हान्निँदै पुगेछन् मसालको छातामुनि मुन्टो लुकाउन। गाउँले दलाललाई 70,000 क्याट टक्र्याएर कतारको शरण परेका रहेछन् यी कमरेड। यी मनुवाको पनि बिहालै देखियो। दुधको सिसी खोल्न खोज्दा चक्कुले हत्केलो स्वाट्टे काटेछ र उनले साथीभाइलाई गुहारेर पासपोर्टमा क्यान्सल छाप लगाएछन्। छाप लगाउन सघाउने देवेन्द्रको उनले मुक्त कण्ठले गुण गाए। उनको कथामा थप व्यथाको चर्को रनको ध्वनित भयो। के दिन के रात उनले भने, हरदम ड्युटीको ड्युटीमा, राति बाख्रा ब्याए रातभरि उङ्दै जाग्राम बस्नुपर्ने साला जिन्दगी बधुवा मजदुरको जस्तो। इराकमाथि अमेरिकाले धावा बलेपछि पर्नु आपत परेछ उनलाई। नियमले आफ्नो हुलिया साथ दूतावासमा म फलान ठाउँमा छु है भनेर जानकारी दिनुपर्ने, तर मालिक भनाउँदो निर्मोहीले उनलाई बिदै दिएनछ। जिन्दगीको के छ भरोसा, आज मरे भोलि के होला टाइपको भएको छायामुनि अनिश्चयको लयमा उनका दिन बितेछन्। धन्न केही परेन, लामो सुस्केर हाल्दै उनले भने, नत्र परिणाम भयङ्कर हुन सक्थ्यो। म मरेको दूतावासलाई पनि अत्तो पत्तो हुँदैनथ्यो। हवस् त आजलाई किताब यात्रा यति नै। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यसै किताबका अंशलाई आउँदा अङ्कमा पनि जोड्नेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। रेडियो मेलम्ची सुन्दै गर्नुहोला। नमस्ते।